आई फटा। नमस्ते सम्पूर्णलाई। म आज मेरै कोठाबाट चाहिँ भ्लग लिएर आएको छु, सानो भ्लग लिएर आएको छु। कस्तो हुन्छ हेरिदिनु होला है। भिडियो लिएर आएको छु। सबैजनालाई मेरो युट्युब च्यानलका सबै साथीहरूलाई नमस्ते। सबै आराम हुन्छ होला नि। म आज मेरो कोठैबाट एउटा सानो भिडियो लिएर आएको छु। कस्तो हुन्छ हेरिदिनु होला है सबैजनालाई। यो चाहिँ मेरो आफ्नै कोठाबाट बनाएको एउटा भिडियो हो। अनि त्यसमा चाहिँ मैले चाहिँ आफैले चाहिँ पालेको कुखुरा, अनि त्यसपछि चाहिँ आफूले पालेको कुखुरा र मेरो खरेसाबारी देखाउने छु हजुरलाई। अरू केही पनि छैन, त्यो हेरिदिनु होला है। म यहाँ चाहिँ हजुरलाई कुखुरा देखाउने छु। कुखुरा बाहिर छोड्छु मैले। ल हेर्नु ए, यो कुखुरा मैले छोड्दैछु त। हेर्नुहोस्, मैले कुखुरा छोड्दैछु यसरी। जब म साँझ परेपछि यो कुखुरा सधैँ छोड्ने गर्छु। यस्तै छोड्ने गर्छु मैले साँझ परेपछि यिनीहरूलाई सधैँ यस्तै छोड्ने गर्छु। अहिले रात परेपछि यिनीहरू चाहिँ आफै भित्र जान्छ। यो चाहिँ ठुलो भाले, यो ठुलो भाले मेरो, यो सानो भाले, यो चाहिँ पोथी। यसले चाहिँ भाले खोज्दैछ, त्यो यस्तै प्रकार बसिहाल्छ है। मलाई टोक्नु खोजेको यसलाई, यसले मलाई टोक्नु खोज्छ। यसले मान्छे टोक्छ है, यो र त्यसले। ए मान्छे टोक्छ यसले। ए त्यसले टोक्थ्यो भने आज दुई टोक्नु लाग्छ, यसले पनि टोक्नु लागेछ। ए टोक्नु चाहिँ मलाई। आई मलाई टोक्दैछ यसले। अर्को अर्को मेरो भाले, भाले कस्तो मजाको छ भाले होइन। आइ त्यहाँ देखेछस् को हो त्यो? अनि आज मौसम एकदम सफा छ। त्यसै गरी म हजुरलाई मेरो यो चाहिँ मेरो कुखुराको खोर हो भने म हजुरलाई मेरो करेसाबारी देखाउँछु अब है। यता चाहिँ यो चाहिँ खुर्सानी फल्दैछ। त्यसै गरी यता मेरो चाहिँ बोडी, यो चाहिँ मेहनतको फल अवश्य पनि मिठो होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, कस्तो मजाले फलेछ यो बोडी, यो मेहनतको फल हो। मैले लगाएको बोडी यो पक्कै पनि राम्रो होला जस्तो लाग्छ मलाई पनि। हजुरलाई कस्तो लाग्छ? दुःख गरेको, अलिकति मेहनत गरेको राम्रो होला जस्तो लाग्छ मलाई पनि। खाना पाइरहेको छ यो वर्ष बोडीहरू टन्न छ। यता पनि बोडीहरू छ, यता पनि फलेको छ। त्यसै गरी एक राउन्ड गआउँछु म। यता हेर्नुहोस् है, खुर्सानीहरू पाक्दैछ। यता पनि बोडी टन्न छ। म एक्लोलाई चाहिँ दामी हुन्छ है। हेर्नुहोस् है बोडीहरू यतातिर यस्तो लटम्म फलेछ बोडी। यता सबै सरर बोडीहरू छ। हेर्नुहोस् है, यस्तो दामी छ।
हो, हेर्नुहोस् है यो बोडीहरू सर। अनि म चाहिँ यो चाहिँ मेरो करेसा बारी हो भने अब म हजुरलाई सर मेरो करेसा मेरो कोठाबाट देखिने दृश्यहरू। यो माथिको सबै चेन्डारा हो, यो माथि सबै चेन्डारा छ, त्यहाँ माथि सबै चेन्डारा छ। अनि त्यसै गरी यता सर यता चाहिँ उस भइसक्यो, जुन लगाइसकेको छ। हेर्नुहोस् है साथी जुन, म जुनलाई थोरै जुम गर्छु, जुम। हेर्नुहोस् जुन यस्तो मजाले लगाइसकेको छ जुन, त्यहाँ गाडी हिँड्दैछ। त्यसका बाजे अनि म हजुरलाई सरर देखाउने छु। यो चाहिँ यो कम्पनी वरिपरि भएको हजुर दृश्य देखाउने छु। यो सरर हो भने यो चाहिँ म बस्ने घर, मेरो कोठा भनौँ, घर भनौँ। त्यसपछि चाहिँ यो चाहिँ यो चाहिँ मेरो कम्पनी, यो चाहिँ मेरो कम्पनी हो भने होइन। यहाँ सबैतिर धान पाकिसकेको छ है, दसैँ लगाइसकेको छ यहाँतिर, मजाले दसैँ लगाइसकेको छ, धान पाकिसकेको छ, दसैँ लगाइसकेको छ है। गाडी आउँदैछ, गाडीहरू पनि आउँदा गाडी हिँड्छ यो बाटोमा धेरै। यो सरर कस्तो छ यो ठाउँहरू। यो चाहिँ मेरो कम्पनी। आज मौसम एकदम खुल्ला छ, कस्तो लाग्छ हजुरलाई हेरिदिनु होला है। यो मेरो सानो सर्ट भिडियो हजुरलाई कस्तो लाग्छ। अनि यता फेरि म छु। म आज चाहिँ यत्तिकै ल्याङल्याङ जिङरिङ परेर चाहिँ भिडियो बनाउँदैछु। कस्तो हुन्छ हेरिदिनु होला, हजुरलाई कस्तो लाग्छ। अन्तिम समय हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अब बाई बाई, अब फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। त्यस बेलासम्म अहिलेसम्म बाई बाई। हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला। धन्यवाद।